साथीहरू, आज यो 14औं दिनमा चाहिँ सिमलतालमा चाहिँ यो सिमलताल त्रिशुली नदीमा फसेको गणपति डिलक्स निकाल्ने काम चाहिँ आज पनि सुचारू नै छ। पहिलाको भन्दा अलिकति प्रगति भएको चाहिँ हामीलाई भान भएको छ, तर यो चेन पुलीहरू पनि अलिकति ठुलो क्यापासिटीको ल्याएको हो अहिले। ल हेर्नुहोस्, यो 40 टन क्यापासिटीको अरे। हेर्नु है, यो चाहिँ उहाँहरू भन्नुहुन्छ बस बाहिर आएको हो, तर म चाहिँ के भन्छु भने नि, यो जो खाल्टो छ नि, यो खाल्टो हामीले खन्दै गइसकेपछि यो बसको भाग चाहिँ बाहिर देखिएको हो क्या। यो चाहिँ बस माथि निक्लेको होइन। अब यति निक्लेपछि सायद मानव कंकालहरू देखिनु पर्ने हो कि जस्तो लाग्छ भनेर हड्डीहरू जुन छ नि, तर यो बसभित्र यो तपाईँको हेर्नुहोस् पुरै बालुवा छ। बालुवा भएको कारणले अब यत्रो 18-18 महिनासम्म त हड्डीहरू पनि उछेटेर गइसकेको पनि हुनसक्छ। र अब यो बसभित्र रहेको जुन बालुवा छ नि, यो बालुवा निकालेपछि चाहिँ पक्कै थाहा हुन्छ, त्यो बालुवासँगै निक्लिन पनि सक्छ। यहाँ चाहिँ अहिले जनपथ प्रहरी र सशस्त्र प्रहरीको जवानहरू चाहिँ खटिरहनु भएको छ। यो निलो लाउने चाहिँ जनपथ प्रहरी हो, अरू त एपिएफ त तपाईँले देखिसक्नुभयो। यहाँहरूले चाहिँ उहाँले फेरि अब यसलाई चाहिँ फेरि सेट गर्न सुरु गर्नुभएको छ। यसलाई चाहिँ बसको त्यो अलिक चाहिँ यो ट्विसन यो जुन एसएस रोप छ, यसलाई चाहिँ त्यो बसको चाहिँ अलिक जरैसम्म तल चाहिँ फसाएर चाहिँ तान्ने भन्ने कुरो भइरहेको छ होइन। आशा गरौँ यो बस चाहिँ त्यो सँगै निक्लियोस्। अब निरन्तर यसको चाहिँ पानी खाल्टामा जमेको पानी चाहिँ निकाल्ने काम पनि जारी छ। नेपाल मजदुर सङ्गठनका चाहिँ पदाधिकारीहरू पनि आउनु भएको थियो केही बेर पहिला। उहाँहरूसँग चाहिँ गरेको इन्टरभ्यूको चाहिँ भिडियो मैले योभन्दा अगाडिको भिडियोमा अपलोड गरेको छु। उहाँहरूको विचार, उहाँहरूको योजना, उहाँहरू अब के गर्दै हुनुहुन्छ, सम्बन्धित निकायमा गएर के भन्दै हुनुहुन्छ, ती कुराहरू उहाँहरूले चाहिँ व्यक्त गरेर जानुभएको छ। तपाईँले त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला। आज 14औँ दिनमा आइसक्दा चाहिँ यो टायर चाहिँ छर्लङ्गै स्पष्टै देखिएको छ। ल हेर्नुहोस् है, होइन, लगभग यो अगाडिको भागहरू चाहिँ देखिसकेको छ। यसमा चाहिँ यो जुन तपाईँले देख्नु भएको छ यो टुक्रा, यो रुख चाहिँ तलपट्टि गढेको थियो, यसमा फसिएको थियो। यो काठ चाहिँ काटेर निकालेको छ। यो भित्र अब ठुलो रुख चाहिँ तल होला र यो बसको भाग चाहिँ यति देखिसकिएको छ। ल हेर्नुहोस्, टायर चाहिँ यो खनेर चाहिँ तपाईँले भन्नु होला यो बस चाहिँ तानेर माथिको होइन, यो खाल्टो चाहिँ खने खाल्टो भइसकेको छ नि त। त्यसले गर्दाखेरि यो बाहिर देखिएको हो। हामी चाहिँ भ्रममा नपरौँ। ल, यो बसको चाहिँ अगाडिको भाग यो त्यो।
त्यो रुख चाहिँ त्यहाँ अड्केको हो त्यो है, त्यो रुख अड्केको थियो। ए त्यो रुख चाहिँ ल। यो चाहिँ यो काठ यो जुन छ नि, यो चाहिँ यसमा अड्केको रहेछ। ल यसलाई चाहिँ तान्ने, त्यो काठलाई चाहिँ यसरी एसएस रोप चाहिँ टुइचेन चाहिँ फसाएर चाहिँ उता यसरी तान्ने काम गरेको छ।
झडङ्ग चाहिँ गरेको थियो अघि तान्ने बेलामा।
झ्याट्टा होला है तपाईँहरू फेरि कहिले त अच्छा उताबाट ठिक हुन्छ।
अहिले चाहिँ सानो पुल्ली चाहिँ तान्ने काम भइरहेछ पारीबाट। र वास्तवमा यहाँ हल्लिएको पनि छ है। यहाँ एउटा रुख पनि छ। अब यो गाडीको चाहिँ च्यासिसको भागलाई तान्ने काम भइरहेछ। यसलाई अलिकति लुज गरिदिएको जस्तो है, लुज गर्यो नि त अहिले टाइट।
उतापट्टिबाट यहाँनिर यो चाहिँ तपाईँहरूले काठ देख्न सक्नुहुन्छ, यो चाहिँ बसमा अड्केको छ। अब यसलाई चाहिँ यो एसएस रोप चाहिँ अब टुइचेन नै भन्छ। एसएस रोप र त्यो चेन चाहिँ त्यसमा फसाएर तान्ने चाहिँ कोसिस चाहिँ उहाँले गरिरहनु भएको छ यताबाट।
यसलाई न्युट्रल गरेर होइन, यता यहाँ माथि भयो भने माथिबाट तान्न सजिलो हुन्छ।
यसलाई न्युट्रल गर्नु। होइन, यो मोटर मात्रै सार्ने होइन कि तार सार्ने होइन?
तार सार्ने हुने कि हामीले लाइन मात्रै सार्ने।
तपाईँहरूले के भन्नुहुन्छ यसलाई?
हामीले थाहै छैन।
टाइपिट हो।
लक लगाउनु यो मात्रै सार्ने।
ए
ओह्रालोमा
ओह्रालो अप्ठ्यारो यो माथि
ल्याउँ भने।
यसलाई अलि माथि सारौँ न, यो ओह्रालोमा अप्ठ्यारो हुनुभयो क्या धकेल्न।
तलै गइरहन्छ क्या यो झन्। त्यहाँ फेरि सिसा छ त्यहाँ। माथि त्यहाँ थियो, यहाँ पुग्यो अनि तल।
यो सर्छ नि, यो
उहाँले यो पछाडिको जुन टायरको रिङको छ नि साफ्ट, त्यसमा चाहिँ फसाउनु भएको छ। त्योसँगै चाहिँ यो काठ पनि रहेको छ कि यो रुख फसेको छ त्यसमा। त्यसलाई चाहिँ उहाँहरूले यसरी एकछिन लगाएर चाहिँ ल आहा। टायर कान्छा र दाइलाई चाहिँ यो 14 दिनसम्म आइपुग्दा चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ उहाँलाई खाद्यान्नहरू, खाजा भनौँ या पैसाको सहयोग चाहिँ आइसकेको छ। अब भर्खर योभन्दा अगाडिको मेरो भिडियोमा पनि मैले देखाएको छु, यो मजदुर युनियनका जुन पदाधिकारी आउनुभएको थियो उहाँहरूले पनि उहाँलाई चाहिँ सहयोग गर्नुभएको छ। त्यो तपाईँले त्यो भिडियोमा हेर्न सक्नुहुन्छ। हाम्रो टायर कान्छा दाइ चाहिँ अहिले वरिष्ठ इन्जिनियर हो क्या है, यहाँको वरिष्ठ प्राविधिक।
हजुर,
कमान्डर
कमान्डर
हाले हाले खाजा खाने अब
है। खानु भएन खाजा?
बाल्ला त जति फाल्यो उति तल झरेको
अहिले तिन लोड हालिसक्यो
छ। कति गहिरो बनाइएको थियो नि, कस्ता कस्तो भइसक्यो है।
तब खाजा चाहिँ के छ अनि? अस्ति कहिले चाउचाउ थियो, त्यो चाउचाउ नै हो? के गर्नु, तपाईँहरूको त्यो गणबाटै आएको कि यतैबाट व्यवस्था भएको हो त्यो चाउचाउ खाजा? तपाईँहरू आफैले हो? माथिबाट आउँदैन?
त्यो ऊ छ नि के अरे त्यो कुचन लाग्छ त्यहाँनिर मुनि एउटा रड भेटेको त्यहाँनिर।
अनि 3:20 भइसकेको छ, भोक लाग्यो होला नि त तपाईँहरूलाई अनि।
जरा
यो चाहिँ 1 2 3 4 गएर चाहिँ यो रुखहरू छ नि, यो रुखहरूमा चाहिँ सपोर्ट दिइरहेको छ क्या। एक्चुअली तपाईँलाई भने यो रुख चाहिँ फ्लेक्सिबल हुन्छ क्या, तपाईँले जति तान्यो त्यो लच्किन्छ, लच्किएपछि यो बलमा त्यस्तो किसिमको चाहिँ पावर पुग्दैन क्या, त्यो नपुगेपछि बस आउँदैन। यो बस चाहिँ खाल्टो गहिरो हुँदै जाँदाखेरि चाहिँ यो बसको भागहरू बाहिर देखिएको हो। अब आशा गरौँ हामी सकेसम्म चाहिँ यो चाँडै निक्लियोस्। अब यो खाल्टो खनेर बसको भागहरू पुरै देखिए पनि अब यो बस चाहिँ अहिलेसम्म हल्लिएको छैन क्या। अब बस अहिलेसम्म नहल्लिएपछि यो भित्र चाहिँ कसरी पसेर बसभित्रको बालुवा निकालेर पक्कै त्यो बालुवामा चाहिँ कङ्कालहरू त होला होइन। ल हेर्नुहोस् त, यो ड्राइभरको सिट हो, यो सिट पुरै कुच्चिएको छ। ल हेर्नुहोस्, ल हाम्रो सशस्त्र प्रहरीको भाइहरू सबैले चाहिँ भोक लागिसकेको छ। दुःखद कुरा के हो भने उहाँहरू जस्तो एउटा चाहिँ शारीरिक रूपमा स्वस्थ र बलियो हुनुपर्ने एउटा युवाहरू, एउटा व्यक्तिहरूलाई चाहिँ चाउचाउ जस्तो चाहिँ स्वास्थ्यको लागि हानिकारक चिज चाहिँ खान चाहिँ बाध्य हुनुभएको छ क्या। स्वास्थ्यवर्धक अलिकति फुल डाइट खालको ब्यालेन्स डाइट चाहिँ प्रोभाइड गर्नुपर्ने हो, तर बिचरा चाउचाउ त्यो पनि यहाँ अहिले चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ सहयोग आइरहेको छ। उहाँहरूलाई यो टायर कान्छ दाइ भन्ने चाहिँ तपाईँलाई भनौँ, उहाँहरू पछि पछि लाग्नु भएको छ क्या हाम्रो मिडिया दाजुभाइहरू भाइहरू चाहिँ। उहाँ चाहिँ त्यही मान्छेसँग चाहिँ बोल्ने गरेको छ आजभोलि, जसले चाहिँ उहाँलाई चाहिँ अलिकति खाजा भए या नगद चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूसँग मात्रै कुरा गर्ने गरेको देखेको छ क्या। हेर्नुहोस् है, अब यस्तो अवस्थाहरू पनि आएको छ यहाँ हेर्नुहोस् है। ल उहाँहरू अब अहिले चाहिँ दिउँसोको 3:20 भयो, उहाँहरू खाजा खान जानुभयो चाहिँ। यस्तो रमणीय छ ल ठाउँ हेर्नु न, यो त्रिशुली नदी। यो त्रिशुली नदी गएर चाहिँ उताबाट तनहुँबाट आउने चाहिँ जुन काली गण्डकी जुन आउँछ त्यो गएर मिसिन्छ, मिसिएपछि उता गएर नारायणी बन्यो। बाँध चाहिँ यसरी बाँधिएको छ कि यो बोराहरूमा लगाएर, तर पनि भित्रबाट चाहिँ पानी त रसिहाल्छ।
उपयोगमा आएका थिए यति बेला।
टायर चाहिँ यो म हेर्छु यसमा हावा छ कि छैन। ल हावा त रहेछ टायरमा। यो 18 महिनापछि पनि यो टायर छ नि, हावा छ क्या टायरमा। छ, हावा त रहेछ अझै पनि। टायर चाहिँ बलियो रहेछ। कुन चाहिँ कम्पनीको? एमआरएफ। यो काठ चाहिँ यो छ कि यो काटेर फालेको हो, यसले पनि अड्काइरहेको थियो कहाँबाट। अब यो भित्र मानव कङ्कालहरू त पक्कै होला। ल हेर्नुहोस् है, कपडाहरू छ। ल हेर्नुहोस्, कपडाहरू छ है। टायर गतिलो रहेछ भाइ। ए हावा छ यार टन्ने अझै पनि। अब एमआरएफको एडभर्टाइज हुने भयो, अब सबैले एमआरएफ हाल्ला जस्तो लाग्यो भने त। त्यो त 18 महिना चाहिँ केही नहुने, अनि हावा छ त टन्ने। अनि त्यो नछ है टायर पनि यहाँ फेरि यो यार भरे राति तर्साउँछ फेरि। टाटु टाटु भए केटी आएर फेरि झ्याप्प समाउला फेरि राति। यसो जोक गर्दै मात्रै साथीहरू, के भने अलिअलि जोक त गर्नै पऱ्यो। यो मुढा त हल्लिरहेछ, तपाईँ लड्नु होला है अलिकति। यो चाहिँ यो बसको चाहिँ अगाडिको भाग उता नै परिरहेछ है। ल बसको चाहिँ बस यति भाग चाहिँ निक्लिएको छ कि। अब यो निक्लेको भन्नाले अब उ छ क्या, यो खाल्टो खनियो नि त, खनेपछि यो बसको भागहरू भएर अब यो टायर चाहिँ यदि हावा चाहिँ अलिअलि गएको त रहेछ। टायर चाहिँ यो 18 महिनापछि नि अब लगभग यो फेरि युज गर्दा नि हुन्छ क्या यो। ल बसको चाहिँ बस यति भाग चाहिँ निक्लिएको छ कि। अब यो निक्लेको भन्नाले अब उ छ क्या, यो खाल्टो खनियो नि त, खनेपछि यो बसको भागहरू भएर अब यो टायर चाहिँ यदि हावा चाहिँ अलिअलि गएको त रहेछ। टायर चाहिँ यो 18 महिनापछि नि अब लगभग यो फेरि युज गर्दा नि हुन्छ क्या यो। यो टायर चाहिँ निकै बलियो रहेछ क्या छोरी, 1.5 वर्षसम्म नि है।
एउटा चाहिँ काठको जरामा चाहिँ यो गाडीको पछाडिपट्टिको भाग अड्किएको रहेछ।
राम्रै छ यो।
यो काठको जरा नहटाएसम्म यो गाडी निस्किने सम्भावना छैन। त्यस कारणले पनि यहाँ चाहिँ यो पहिला सुरुमा यो काठलाई कसरी निकाल्ने भन्ने विषयमा चाहिँ यहाँको टिम पहिला काठ जरा चाहिँ काठको जरा निकाल्नका लागि उहाँहरू चाहिँ लागिरहनु भएको छ। यो काठको जरा निकालिसकेपछि सम्भवतः यो गाडी चाहिँ अलि निकाल्नका लागि अलिक सहज हुन्छ। हिजो पनि यो ठाउँमा एउटा चाहिँ यो अगाडिपट्टिको चाहिँ यो टायर पनि एउटा काठमै अड्किएको कारणले पछाडिको भाग उठाउन गाह्रो भइरहेको थियो भने आज पनि यो चाहिँ पछाडिपट्टिको भाग निकाल्ने तर्खरमा हुनुहुन्थ्यो उहाँहरू। पछाडिपट्टिको टायर पनि घोटिएको छ। टायरसँगै टायर चाहिँ यो काठ र टायर थोपिएको कारणले यहाँ चाहिँ चेनपुलीले पनि यो काठका कारणले चेनपुलीले पनि यो गाडीलाई कसरी माथि तान्न सकिरहेको छैन र अहिले त्यसै कारणले यहाँ चाहिँ यो पहिला सुरुमा अहिले चेनपुली लगाएर काठलाई नै पहिला सुरुमा निकाल्ने यहाँ चाहिँ ट्र्याकको बालुवाहरू निकाल्ने चलिरहेको छ।
यो काठ जुन छ नि, उहाँहरूको अहिलेको प्रयास भनेको चाहिँ यो रुखको जुन यो जरा छ, यो चाहिँ निकाल्ने चाहिँ प्रयास उहाँहरूले बिहानदेखि निरन्तर गरिरहनु भएको छ है।
र आज 14 दिन भइसकेको अवस्था गाडी निकाल्ने उहाँहरू चुक्नु भएको थियो। हिजो पनि एकदम
किन भन्दा यो जरा अब भित्र चाहिँ कति गढेको छ होइन, बालुवामा निकै गढेको छ। यो बसको जति भाग छ नि तल गएर त्यसमा चाहिँ अड्केको हुन्छ।
गाडी एउटा चाहिँ सङ्केत पनि देखिएको थियो, गाडी भनेर।
अब यो काठको जरालाई चाहिँ चेन पुलीले चाहिँ यसो रोप लगाएर टुइसेन लगाएर निकाल्यो भने यो बस चाहिँ निकाल्नलाई सजिलो हुन्छ भन्ने उहाँहरूको चाहिँ
सहभागी हुनुहुन्थ्यो।
भनाइ छ र यो उहाँहरूले चाहिँ निकाल्ने प्रयास गर्दै हुनुहुन्छ। यतापट्टि छ भने अहिले यहाँहरूले यतापट्टिबाट पनि यो जुन यो कपडाको जुन बेल्ट छ, बेल्ट फसाइसक्नुभयो यहाँ यो जुन बेल्टमा। अब यहाँबाट फसाएपछि यहाँले चाहिँ उहाँले अर्को सेटिङ यताबाट चाहिँ यता लाँदै हुनुहुन्छ यो ल हेर्नुहोस् है।
फेरि यतापट्टि चाहिँ यो टाउकोपट्टिको भागलाई पनि अब चेनपुली लगाएर निकाल्नका लागि यता काठको भागलाई पनि यहाँ चाहिँ बाँधेर त्यहाँ निकाल्ने प्रयासमा चाहिँ रहेका छन् टिमहरू। हामी अहिले सुबलतालमा छौँ। सुबलताल
यो टायर अझै पनि कन्डिसनमै छ कि हेर्नुहोस् न, अनि झट्टै हेर्दा कन्डिसनमा छ कि यो। आयो आयो ल आयो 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 आयो, के आयो? काठको जरा आयो, के आयो? If you like my video, please like, share and subscribe. Thank you so much.